सो भाइहरू तिमीहरू के गर्दैछौ ल भन त?
गरेको
यो पैसामा गर्दैछौ कि केमा गर्दैछौ?
फ्रीमै।
फ्रीमा के को लागि?
ए स्कुल मन्दिरको लागि, स्कुलको लागि।
मन्दिरको लागि राम्रो होस् भनेर होइन त? ल भाइ तिमी चाहिँ के गर्दैछौ भन त?
म यहाँ बाँस गर्नको लागि दूर भनेको।
सघाउँदैछौ?
हजुर,
यो पैसामा सघाएको कि श्रम हामीलाई श्रमदान गर्न सघाएको?
श्रमदान गर्नलाई।
श्रमदान गर्न सघाएको होइन त?
हजुर।
यो पछि के हो, राम्रो होस् भनेर गरेको होइन त?
हजुर, बोट बिरुवाको राम्रो होस् भनेर, नकिचियोस्।
त्यो भनेपछि यो आफ्नै ठाउँ हो, आफ्नै ठाउँ हो होइन?
हजुर।
पछि किन भन्दा बिस्तारै ठुलो हुँदै गएपछि यो यसरी गरियो भने त पछि आफैले देख्न पाइन्छ, आफ्नै पछिको आफ्नै मान्छेहरूले नेपाली दाजुभाइहरू नै यहाँ घुम्न आउँदाखेरि ओहो राम्रो छ भन्दाखेरि त हामीलाई पनि खुसी लाग्छ होइन? सो भाइहरूले हामीलाई यही जुन गरिरहेको थियौँ यस श्रमदान गर्नलाई भाइहरूले पनि यसरी निकै सघाइराख्नु भएको छ। उहाँदेखि ऊ बाँस सास पनि ल्याइदिनु भयो गिडेको, अनि यहाँनिर खनखान गरेर पुरपार पनि गर्न सघाउँदै हुनुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद उहाँको नि, उहाँहरूको समस्त परिवारजन र उहाँहरूलाई यो हाम्रो पञ्चमी देवी माताले चाहिँ सदैव कल्याण गरून्। अनि सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, अन्य ठाउँसम्म यो कुराहरू गतिविधिहरू पनि जानोस् र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला र आफ्नो प्रतिक्रिया के छ कमेन्टद्वारा चाहिँ छोड्नु नबिर्सिनु होला है त। See you next video guys. यस्तै लामो भिडियो हेर्नुको लागि चाहिँ मेरो न्यू ब्लगमा गएर चाहिँ लामो भिडियोहरू हेर्न सक्नुहुन्छ है त।